रेडियो पावर घटना विषयको सशक्त संवाद।
झलनाथ खनालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद लुइटेलजी।
अब प्रधानमन्त्रीले आह्वान गरेको बैठकमा यहाँ पनि सरिक हुनुभयो, त्यो बैठकमा तपाईँले चाहिँ के सुझाव दिनुभयो प्रधानमन्त्रीलाई?
अब यो चीन भ्रमणको ठ्याक्कै पूर्व घडीमा उहाँले बोलाउनु भयो। उहाँलाई अरू धेरै तयारी गर्ने अब धेरै दिन बाँकी छैनन्। यो बिचमा अब हामीलाई अलि बढी यो औपचारिक मात्रै हो कि भन्ने जस्तो पनि मलाई लाग्छ, त्यस्तो लाग्यो मलाई।
हजुर,
तर पनि अब हाम्रो कर्तव्य बमोजिम यो राष्ट्रलाई अग्रगति प्रगतितर्फ लानको लागि हामीले दिनुपर्ने सुझावहरू हामीले दियौँ। मैले पनि त्यही सिलसिलामा अलि सिलसिलाबद्ध पोइन्ट राखेरै मैले चाहिँ उहाँलाई सुझावहरू दिएँ।
त्यो भनेको कस्तो कस्तो त सुनौ त।
अब पहिलो कुरा भनेको यो नेपालमा एउटा यस्तो न्यारेटिभ अहिले डेभलप भएर आएको छ केही समयदेखि कि नेपालमा कोही मान्छे प्रधानमन्त्री भयो भने पहिलो भ्रमण चाहिँ भारत गर्नुपर्छ भन्ने खालको एउटा न्यारेटिभ चाहिँ देखिन्छ। त्यो न्यारेटिभ बिल्कुलै गलत कुरा हो।
त्यो चाहिँ तपाईँहरूले बसाएको परम्परा तपाईँ अपवाद बाहेक है, फेरि तपाईँहरूले बसाएको परम्परा तपाईँ अपवाद बाहेक।
कुनै पनि देशको हो यो यथार्थमा यो परम्परै पनि होइन, यस्तो परम्परा बसाउनु उपयुक्त पनि होइन। र कुनै पनि
अनि फेरि चीन गएर आउने बित्तिकै प्रचण्डको हालत के भयो, तपाईँको सरकार के भयो, यी पनि छन्। फेरि संयोग हुन् भने संयोग भन्नु पर्यो।
ठिक छ, त्यो बेग्लै कुरा हो। एउटा स्वतन्त्र र सार्वभौम देशका निम्ति यो प्रकारका चाहिँ न्यारेटिभ्सहरू हुनु हुँदैन। कुनै पनि प्रधानमन्त्रीले परिस्थितिको आवश्यकता अनुरूप, मुलुकको आवश्यकता अनुरूप कहीँ पनि भ्रमण गर्न सक्छन्। पहिलो कुरा यो मैले सुझाव दिएँ।
हजुर
यो परम्परा आजदेखि यो खालको न्यारेटिभ चाहिँ अन्त्य हो भन्ने खालको चाहिँ कुरा हामीले यो मान्यता राखौँ भन्ने कुरा पहिलो।
हजुर हजुर हजुर
अनि दोस्रो कुरा भनेको अब अहिलेको विश्व परिस्थिति चाहिँ बडो तीव्र रूपले बदलिरहेको छ। यो पुरानो वर्ल्ड अर्डरले काम गरेन, अब नयाँ वर्ल्ड अर्डर चाहिन्छ भन्ने कुरा अहिले व्यापक रूपले उठेको छ। अहिले तेस्रो विश्व जसलाई भनिन्छ अथवा ग्लोबल साउथ जो भनिन्छ त्यो एउटा नयाँ शक्तिको रूपमा उदय भइसकेको छ। त्यसो हुनाले यो परिस्थितिलाई समेत ध्यानमा राखेर आजका हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू राख्नुपर्छ र यही सिलसिलामा नै एउटा उदीयमान शक्तिको रूपमा अगाडि आइसकेको चीनसँगका सम्बन्धलाई पनि हामीले हेर्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा भनेको अब अहिले हामीले पारवनको बारेमा पनि हामीले पारवन प्रोटोकल पनि गऱ्यौँ चीनसँग, तर केही पनि तयारी अहिलेसम्म गरेका छैन। त्यसको लागि हामीले व्यापक रूपले भौतिक तयारी गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, अनि मात्रै हाम्रो देशको स्वतन्त्रता चाहिँ बढी सुदृढ भएर जान सक्छ। यो तेस्रो कुरा मैले भने उहाँलाई।
हजुर
चौथो कुरा भनेको यो हाम्रो देशको जुन चीनसँगको सिमाना छ, त्यो सिमानामा विभिन्न नाकाहरू छन्। त्यसमध्ये नाकाहरू अलिकति खोलौँ, खोकुलो बनाउँ उतातिर भन्ने खालको कुरा गरेपछि चीनले ठिक छ नि त 14वटा नाकाहरू खोलौँ भन्ने खालको कुरामा सहमति गरिसकेको छ।
हजुर।
तर हामीले त्यो खोल्ने कुराहरूमा हाम्रो तर्फबाट बनाउनु पर्ने जुन पूर्वाधार हो नि,
संरचनै छैन, पूर्वाधारै छैन नि त्यहाँ त।
केही पनि छैन। यो कुराहरू बनाउनु पर्यो। यो बनाउने कुराले चाहिँ नेपालको हैसियतलाई माथि लाने कुराहरूमा धेरै ठुलो मद्दत गर्न सक्छ भन्ने अर्को मैले त्यो सुझाव राखेँ।
हजुर
त्यसपछि अब नेपालमा यत्रो ठुलो जलविद्युत छ भनेर हामी भन्छौँ, यो जलविद्युत हामीले अतिरिक्त हुन्छ बेच्नुपर्छ भनेर भन्छौँ, तर बेच्दाखेरि कि भारतै मात्रै देख्छौँ कि बङ्गलादेश मात्रै देख्छौँ। अहिले कमसेकम ल भारत र बङ्गलादेशमा हामीले सुरु गऱ्यौँ, यो राम्रै सकारात्मकै कुरा हो, तर त्योभन्दा पनि ठुलो बजार त चीन पनि छ।
हजुर,
त्यस कारणले चीनतिरको यो बजारलाई हामीले खोल्न सक्नु पर्यो। कमसेकम प्रधानमन्त्रीको यो भ्रमणमा एउटा ट्रान्समिसन लाइन जोड्ने कुरा त गरेर आउनुहोस्, त्यसले कमसेकम एउटा नयाँ क्षितिज खोल्ने छ भन्ने कुराहरू मैले
सिलसिलाबद्ध रूपमा यी भन्नुभयो हजुरले। अनि यो बाहेक त्यत्रो शक्तिशाली राष्ट्रपति आएर घोषणा गरेको अनुदान दिन्छु भनेको 2019 देखिको अनुदान अहिलेसम्म नदिएको विषय पनि कुरा उठाउनुहोस् भनेर सुझाव दिनु भएन? अनि बिआरआई के गर्ने भन्ने सुझाव दिनु भएन?
एकदम एकदम दिएँ मैले।
सबभन्दा माथापच्ची त बिआरआई छ।
पहिला त अब यो राष्ट्रपतिको, चिनिया राष्ट्रपतिको भ्रमणको सिलसिलामा उहाँले ट्रान्स हिमालयन कनेक्टिभिटीको अवधारणा अगाडि सार्नुभएको थियो।
हजुर
त्यस अन्तर्गत रेलवे पनि पर्छ। त्यस कारणले त्यो रेलवेको अध्ययन मात्रै भयो कि अथवा यसलाई अगाडि नबढाउने कि, कतिपयले चाहिँ होइन चाहिँदैन यो रेलवे यतातिर भनेको पनि सुन्छौँ हामी। त्यसो हुनाले यसबारेमा पनि यसलाई एक्सपिडाइट गर्ने कुराहरूमा सोच्नुपर्छ प्रधानमन्त्रीको भ्रमणबाट। अनि त्यति बेलै घोषणा गरिएको करिब करिब 1 खरबको चाहिँ के अरे अनुदानको कुरा आएको थियो त्यति बेलै।
हो,
तत्सम्बन्धी खोइ त योजनाहरू, खोइ हामीले प्रोजेक्टहरू रोजेर त्यो कुरा
त्यति बेला मात्र होइन, खोज्दै जाँदा पूर्व प्रधानमन्त्रीज्यू 2015 देखिका अनुदान लिन नसकेको रहेछ हामीले, चिनले नदिएको भन्ने कि नेपालले लिन नसकेको भन्ने के?
एक्ज्याक्टली हाम्रो तर्फबाट हुनुपर्ने जुन पहल हो त्यो पहल केही पनि हुन सकेको छैन। यी कुराहरू एकातिर भए होइन।
अर्को माथापच्ची चाहिँ यो बिआरआई लिने कि नलिने भन्नेमा तपाईँहरू खुब धेरै विभाजित भएको सुनिन्छ नि, यो के भएको?
अब बिआरआईको कुरा
यो के हो बिआरआई?
हो,
बिआरआईको हाउकुजी के हो?
बिआरआईको सन्दर्भमा चाहिँ अब 2013मा चिनले यो अवधारणा अगाडि सारेको कुरा हो। एक दशक बितिसक्यो। हामीले 13देखि 4 वर्ष पछाडि 17मा सम्झौता गऱ्यौँ, 7 वर्ष बित्यो, अहिलेसम्म केही गर्न सकिएन यताको तर्फबाट। तर बिआरआईको विकासक्रमलाई हामीले हेर्ने हो भने एक दशकको बिचमा अहिले बिआरआईसँग विश्वका 153 मुलुकहरूले सम्झौता गरेको देखिन्छ र उनीहरूले करिब 3000 प्रोजेक्टहरू ठुला मझौला र सानामा सहमति गरेको देखिन्छ र ती प्रोजेक्टहरू मार्फत $1.4 ट्रिलियन को इन्भेस्टमेन्ट गरेको पनि देखिन्छ। र चीन र ती बिआरआई मुलुकहरूको बिचको मात्रै व्यापारलाई हेर्दाखेरि पनि $5 ट्रिलियन व्यापार हुन थालेको अवस्था रहेछ अहिले। अनि यत्रो ठुलो संसारका 153 मुलुक भनेको त संयुक्त राष्ट्रसङ्घका सदस्य मात्रै पनि 193 छौँ। 193 मध्ये 153 भनेको त 2/3 भयो। जम्मा जम्मी बाँकी 40 मुलुक छन्। ती 40 मुलुकहरूमध्ये पनि सबै बिआरआई विरोधी छैनन्, उनीहरू कुनै न कुनै रूपमा बिआरआईमा जोडिएको अवस्था देखिन्छ। तर अब 2/3 विश्वका मुलुकहरूले यो लाभकारी छ, यसले हामीलाई फाइदा पुर्यायो, यो काम गर्नुपर्ने कुरा हो भनेर लिन मिल्ने। तर नेपाल जस्तो एउटा लिस्ट डेभलप कन्ट्री, त्यसमाथि भूपरिवेष्टित कन्ट्री, त्यसपछि ठ्याक्कै चिनसँग चाहिँ यत्रो 1400 किलोमिटरभन्दा बढी चाहिँ बोर्डर जोडिएको कन्ट्रिज चाहिँ यो त यो के अरे यो त ऋण पास हो, यस्तो लिनु हुँदैन, बिआरआईसँग सम्झौता गर्नु हुँदैन भन्ने ढङ्गको चाहिँ नि न्यारेटिभ डेभलप गर्छ भने यहाँभन्दा ठुलो विडम्बनाको कुरा त अरू केही पनि हुन सक्दैन।
अर्थात् हजुरले यो लिनुपर्छ भन्ने सुझाव दिनुभयो, यो कार्यान्वयन गर्नुहोस् भन्ने सुझाव दिनुभयो।
मैले एकदम लिनै पर्छ, लिनुपर्छ, किनभने यत्रो सारा विश्वका चाहिँ तेस्रो विश्वका ग्लोबल साउथका मुलुकहरूले फाइदा भयो भनेर भनिरहेको अवस्थामा र हामी आफैले त्यसो अध्ययन गर्दाखेरि पनि बिआरआईका 5वटा उद्देश्य छन् हेर्नुहोस् होइन। ती 5वटा उद्देश्यहरूमध्ये खरखर्ती हामीले अब पानी नै भइसकेको छ भन्नुहोस् न। अब उनीहरू नीतिमा समन्वय गरौँ भन्छन्, पूर्वाधारको व्यापक विकास गरौँ भन्छन्, त्यसै गरेर यो चाहिँ नि व्यापारमा एउटा अवरोधविहीन व्यापार होस्, फ्री ट्रेड होस् भनेर भन्छन् होइन। अनि त्यस्तै गरेर चाहिँ अब यो वित्तीय क्षेत्रमा चाहिँ नि अलि एकरूपता गरेर जाउँ भनेर भन्छन्। अनि साथसाथै के अरे पिपल टु पिपल कन्ट्याक्टका कुरा भन्छन्। यी पाँचैवटा कुरा बडो रमाइला कुराहरू छन् हेर्नुहोस्। अब त्यो नेपालसँग गर्न नमिल्ने भन्ने कुरै छैन, यहाँ कुनै शर्तबन्दी पनि छैन। जसरी एमसिसीको शर्तबन्दीमा 7 करोड डलर फसिसक्यो।
ठिक ठाउँमा आउनुभयो झलनाथ खनालज्यू। अब विषय मेरो ठ्याक्कै यहीँ छ। तपाईँले यो बताउनु भयो बिआरआई के हो, यसका उद्देश्य बताउनु भयो, तर यहाँ को को पक्षधर भएर कुन कुन कुरा सार्वजनिक गर्ने, कुन कुन कुरा सार्वजनिक नगरिदिने भन्नेले समस्या गरेको छ नेपालमा। जस्तो कि एमसिसीको विषयमा त्यत्रो रडाको भयो, एसपिपीसम्मका विषयहरू तपाईँहरूले खुलासा गरिदिनु भयो। जसरी बिआरआईमा जिएसआईको विषय पनि आइरहेको छ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ होइन, यो विषय पनि आइरहेछ। अहिले बिआरआई मार्फत सबै कुरा चिनले बिआरआई मार्फत छिराइदिन खोजेको छ। हेर्नुहोस्, यो सामरिक विषय पनि यहाँ छिराइदिन खोजेको छ। यस्ता विषयमा त कमसेकम तपाईँहरूले जनतालाई क्लियर पार्नुपर्छ कि पर्दैन? अर्कोतर्फ भारतले अनुदान दिन हुने, अमेरिकाले अनुदान दिन हुने, चिनले दिन नहुने, कबलेको पनि नदिने, अनि उहीसँग हामीले किन ऋण लिने? प्रश्न त यो पनि हो।
यस्तो छ। अब यो बिआरआई अन्तर्गतको कुराहरू भनेर हेर्नुहोस् त, अब चिनले अलि पछिल्लो अवधिमा आएर हामीले सबै सरसहयोगहरू चाहिँ बिआरआईको एउटा फ्रेमवर्क अन्तर्गत गरिरहेका छौँ भन्ने उनीहरूको भनाइ आएको छ।
हो।
अब बिआरआई अन्तर्गत गर्दाखेरि कुनै यसभित्र ट्र्याप छ, कुनै यसभित्र स्ट्रिङ छ, शर्तबन्दी छ होइन भने त यो गलत कुरा हुन्छ। तर कुनै शर्तबन्दी छैन।
भने त भन्ने कुरै रहेन नि पूर्व प्रधानमन्त्रीज्यू। जस्तो बीआरआई भित्र के के छ भन्ने कुरा त्यो सम्झौताको प्रति अहिलेसम्म किन सार्वजनिक छैन, किन नगरेको, त्यो किन लुकाउनु पर्ने आवश्यकता थियो? जीएसआई किन आइरहेछ, यी विषय किन आइरहेछन् त?
एक्ज्याक्टली यी सबै चिज पारदर्शी कुराहरू हुन्।
तर यो पारदर्शी हुन सकेन।
नेपाली जनतालाई सबै कुरा जानकारी गराएर गर्दाखेरि हुने कुराहरू छन्। तर यसै यसलाई एउटा रहस्यको विषय बनाएर हो कि क्या हो, यो त साँच्ची नै ऋण पासो हो कि भन्ने ढङ्गको एउटा आशंका सिर्जना गर्ने ढङ्गको कामहरू अहिले भइरहेको छ। अब हामीले अहिले गरिएका कतिपय सम्झौताहरू
तपाईँ जनतालाई, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ एउटा देशभक्त राष्ट्रवादी नेता पनि हो, जनतालाई छातीमा हात राखेर बीआरआई हामीले कार्यान्वयन गर्दा सुरक्षा छातामा पनि छिरिन्न, यसको ग्यारेन्टी म लिन सक्छु, नेपाल प्रवेश गरे हुन्छ भनिदिन सक्नुहुन्छ त? त्यो आँट छ? किनकि भोलि सुरक्षा छातामा यदि नेपाल प्रवेश गर्यो भने जसरी एमसिसी गर्दा एसपिपीमा जानुपर्छ भोलि भन्ने तपाईँहरूको दाबी थियो, त्यसका विपरीत अहिलेसम्म त्यो त देखिएको छैन।
एकदम सकिन्छ। होइन, जस्तो यस्तो छ, यस्तो
त्यसै गरी बीआरआईमा छिरेर भोलि जीएसआईमा छिर्यो भने त्यसको जिम्मेवारी को लिने?
होइन, यस्तो छ, यो सुरक्षा छाताको कुरा पनि यो कुनै डरलाग्दो कुरा छैन। हेर्नुहोस्, अहिले चीनले अगाडि सारेका चारवटा इनिसिएटिभहरू हुन्। त्यसमध्ये एउटा वर्ल्ड डेभलपमेन्ट इनिसिएटिभ हो, विश्व विकासको बारेमा।
आर्थिक विषय त टाउको दुखाउनै परेन, सामरिक न हो हाम्रो टाउको दुखाइ।
एउटा वर्ल्ड सिभिलाइजेसन इनिसिएटिभ हो, होइन, सभ्यताको विकासको सन्दर्भमा। एउटा वर्ल्ड सेक्युरिटी इनिसिएटिभ हो, अनि अब बेल्ट एन्ड इनिसिएटिभ भइहाल्यो।
हो,
अब यो सेक्युरिटी इनिसिएटिभ भन्ने बित्तिकै मान्छेहरू त्रसित हुन्छन्। किन त्रसित हुन्छन् भने 500 वर्ष साम्राज्यवादी र उपनिवेशवादीहरूले तेस्रो विश्वका मुलुकहरूलाई चाहिँ उनीहरूले एक वा अर्को सैनिक सन्धिहरू मार्फत बाँधेर राखे। त्यो कारणले गर्दा त्यो त्रास छ, कतै यस्तो पो हुने हो कि भन्ने। तर चिनले अगाडि सारिरहेको कुरा के हो भने त्यो त कलेक्टिभ सेक्युरिटीको कुरा हो, चिनले आफ्नो छातामा लान खोजेको होइन। त्यसमा सेक्योर गर्नुको लागि जसरी अहिले विभिन्न खालका, जस्तो अब नाटो भन्नुहोस् न, नाटो जस्तो खतरनाक सैनिक सङ्गठन समेत अझै बाँकी रहेको छ यो विश्वमा। यस्ता चिजहरू चाहिँदैन।
यो त स्कुल अफ थटको विषय भयो पूर्व प्रधानमन्त्रीज्यू।
हामीले आफै आफ्नो
यो पुँजीवादीहरूले चिनलाई पुरै खराबै खराब मात्रै देखिदिन्छन्, तपाईँहरूले अर्को देख्नुहुन्छ। यही बुझाइको स्कुल अफ थटकै प्रब्लम त हो।
होइन, थट पनि छ पछाडि होइन, तर फ्याक्ट्स हेर्नु पऱ्यो नि। थट चाहिँ फ्याक्ट्समाथि आधारित हुनु पऱ्यो, कल्पना र स्वार्थमाथि आधारित होइन नि त। फ्याक्ट्सले हेर्दाखेरि जस्तो अब के अरे ग्लोबल सेक्युरिटी इनिसिएटिभमा त्यो कुन चाहिँ बुँदा, कुन चाहिँ वाक्य, शब्द आदिले चाहिँ अरू कुनै देशलाई चिनको मातहत बनाउने, चिनको सेक्युरिटी अम्ब्रेला अन्तर्गत बनाउने कहाँ छ त? त्यसमा केही पनि छैन।
अनि तपाईँ हामीले जीएसआई पढिसक्यौँ, जीएसआई अध्ययन भएको छ। बीआरआई के हो? बिरबलको खिचडी जस्तो भइरहेछ, एमसिसी जस्तो थियो। तपाईँहरूले नेकपा कालमा हुँदाखेरि अध्ययन गर्न तपाईँ संयोजक हुनुहुन्थ्यो र त्यति धेरै अध्ययन गर्नुभयो त, त्यो पनि के के छ के के छ भन्नुहुन्थ्यो तपाईँहरू, हेर्नुहोस् होइन। बीआरआई कसले त्यो त अध्ययन गरेको छ।
हो। अब बीआरआईको बारेमा एउटा विस्तृत राष्ट्रिय एउटा चाहिँ सेमिनार गराउँदैछु, हेर्नुहोस्, म गराउँछु त्यसका सबै प्लस एन्ड कन्स सुरुदेखि अन्तिमसम्म विश्वमा के भएको छ, यहाँ के भएको छ, नेपाल चिनको बिचमा के भएको छ, त्यो कुरो सबै
अनि श्रीलङ्काको मामिला, मालदिप्सको मामिला, कतिपय अफ्रिकी मुलुकहरूको मामिला, यो डेप्ट ट्र्यापको विषय, ऋणको पासोको विषय, यी के हुन् त? चिनलाई बदनामी गराउन आएको?
हो।
चिनको बदनामी या इज्जतको ठेक्का नेपालले लिन त सक्दैन
यो अहिले अघि मैले भने नि 153 मुलुकको लागि यो डेप ट्याप कहीँ पनि भएन।
होइन। श्रीलङ्का मालदिप्सको विषय के हो त?
बाँकी 40 कुन चाहिँ भन्नु,
श्रीलङ्का मालदिप्सका विषयहरू
श्रीलङ्कामा के छ, चिनको कति ऋण छ विचार गर्नुहोस् त। चिनको ऋण जम्मा 10% पनि छैन, 90% ऋण चाहिँ के अरे वर्ल्ड ब्याङ्क र अरू पश्चिमाहरूको ऋण छ।
त्यत्रो हम्बाटोटा बन्दरगाहै चिनले सबै खाइदियो भन्ने सम्मका विषय छन्।
अनि त्यसलाई चिनको बन्दरगाह बनाउन चिनलाई दिएको हो, चिनले बन्दरगाह बनाइदिएको छ। अब कहीँ त त्यो अगाडि बढिरहेको छ, त्यसले केही फरक पारेको छैन। त्यसलाई त्यहाँ गरेर अब चिनको जहाज आउन सक्छ त्यहाँ, होइन? चिनको जहाजलाई आउने, त्यहाँ बस्ने, त्यहाँ तेल हाल्ने सुविधाहरू त्यहाँको श्रीलङ्का सरकारले दिन सक्छ, उसले बनाइदिएको कारणले पनि, मित्रताको कारणले पनि। तर त्यो त चिनको कब्जामा परेको त होइन नि त, चिनले कब्जा गरे होइन नि। त्यस कारणले यस्ता खालको कुराहरूमा जसरी हिजो साम्राज्यवादीहरू कुनै देशमा गएर कुनै पोर्ट सोर्ट बनाएर कब्जा गरेर अनि सेना राखेर बस्छन्, अब त्यही ढङ्गले चिन गर्दैछ भनेर आफ्नो कुराहरू अरूलाई देखाउँदैछन् कि उनीहरू, आफ्नो गतिविधि, आफ्नो चरित्र। त्यसो हुनाले यो खालि चिनलाई बदनाम गर्नुको लागि पश्चिमाहरूले गरिरहेको षड्यन्त्र हो। त्यो षड्यन्त्रको
तर पूर्व प्रधानमन्त्रीज्यू, एउटा विषय बडो अचम्म लाग्छ, माफ गर्नुहोला यो तपाईँहरूलाई नै पर्यो भने पनि, जस्तो कि हामी चीनको पक्षधर वा अमेरिकाको पक्षधर हुने भन्दा पनि नेपालीको पक्षधर पो हुनुपर्थ्यो त होइन? विडम्बना हामी कसको पक्षधरता देखाउने अनि कसको वकालत गर्ने भन्नेतर्फ बरालियो क्या देशको राजनीति।
यस्तो देशको पक्षधरै हो हामी सबै, तर यो दुनियाँमा के भइरहेका छन् भन्ने कुरामा न्याय अन्यायको पक्षमा त हामीले त उभिनुपर्छ नि त।
तर एउटा देशभक्त नेपालीले आजको दिनमा अनुदान ग्रहण गर्छौँ कि ऋण ग्रहण गर्छौँ भन्दा स्वत रूपमा अनुदान ग्रहण गर्छौँ भन्छ नि, यो त पक्का हो।
देशको पक्षधर त्यो त प्राथमिकता सोच्ने हो भने अनुदानै पाए हुन्थ्यो नि।
तर ऋणका प्रति हाम्रो जोडबड भयो, विषय यो हो।
तर होइन, जोडबल होइन, खालि अनुदान मात्रै लिनुपर्छ भन्ने नाउँमा चीनको बिआरआईलाई डिस्कार्ड गर्ने, अस्वीकार गर्ने यहाँभित्र नियत छ। हो, त्यो नियतलाई मात्रै हामीले विरोध गरिरहेका छौँ।
तर चीनको घोषणा भएको अनुदान पनि दिएन नि त उसले त 2015 देखि नै।
मित्र राष्ट्रहरूसँग लिन त सक्नु पर्यो नि त। उसले घोषणा गरिसकेपछि नेपाल सरकारले यो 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 खालको प्रोजेक्टहरूमा हामी यो तपाईँले भनेको चाहिँ नि के अरे अनुदान लिन्छौँ भनेर प्रस्ताव कहिले लग्यो त खोइ नेपालको तर्फबाट?
घुमीफिरी तपाईँहरू नि सरकारमा हुनुहुन्छ, अपवाद बाहेक
अब म त कहिले पनि छैन, धेरै लामो भएको होइन।
होइन, पार्टीगत हिसाबको प्रतिनिधित्व छ त।
तर चाहिँ नि अब जति प्रधानमन्त्रीहरू छ नि, प्रत्येक प्रधानमन्त्रीलाई म भनिरहेको छु कि आजको प्रधानमन्त्रीलाई मैले भने होइन, यसै गरी योभन्दा अगाडिका प्रधानमन्त्री बन्नेहरूलाई पनि भनियो, तर उहाँहरूबाट पहल कदमी हुन सकेन। हेर्नुहोस्, त्यसले गर्दा चीन नेपालको बिचको सम्बन्धबाट नेपालले लिन सक्ने लाभका जुन व्यापक सम्भावना छन् नि, त्यो यत्तिकै तुहेर गएको छ र यहाँ चाहिँ न उद्योग छ, भएका उद्योग चीनले अनुदानमा दिएका उद्योगहरू चाहिँ सारा बेचे, प्राइभेटाइज गरे। अनि त्यसपछि अहिले फेरि तिनी मान्छेहरू चाहिँ अब हामी चाहिँ अनुदान मात्रै लिन्छौँ भन्ने खालको कुरा गर्दैछ। यो नैतिक रूपले मिल्ने कुरा हो। अनि आज हाम्रो देशका युवाहरू चाहिँ
तर पूर्व प्रधानमन्त्रीज्यू, अब यो देशीय दृष्टिकोण नि, हामीले हेर्ने देशीय दृष्टिकोण, विदेश मामिला, कूटनीति नै एउटा देश नै एकताबद्ध हुँदैन भने अनि विदेशीले खेलिदिने, त्यहाँनिर तपाईँहरूलाई दिग्भ्रमित पारिदिने त्यो त स्वाभाविक होला नि फेरि। अनि त्यस पछाडि भारत, चीन, अमेरिका सबैलाई आक्षेप लगाउँदा भइगयो।
त्यसकारणले हरेक देशमा फरेन पोलिसी जस्तो सवालमा गहन ढङ्गले छलफल गरेर एउटा सहमति गरेर एकीकृत ढङ्गको फरेन पोलिसी बनाउन सक्नुपर्छ। अब हाम्रो देशमा चाहिँ एउटा सरकार आउँछ, एउटा फरेन पोलिसी। अब हेर्नुहोस्, हिजो अलिकति बरु अलिक अलिदिल्लो कालतिर फरेन पोलिसीमा त्यति धेरै डिबेट देखिएको थिएन। हिजो राजा रहेको बेलामा भन्नुहोस् या चाहिँ यो 46 सालदेखिको परिवर्तनको क्रममा भन्नुहोस्, प्यालेस्टाइनहरूको क्वेसनमा हामी एकदम स्थिर थियौँ, प्यालेस्टाइनहरूलाई हामीले समर्थन गरेर आएको हो। तर अस्ति अब यो सरकार भएको बेलामा प्यालेस्टाइनको पक्षमा हामीले मतदान पनि गर्न सकेनौँ। हेर्नुहोस्, हामी चुक्यौँ कि चुकेनौँ? त्यस्तै अब यो के अरे युक्रेनको सवालमा त्यस्तै भयो। भारत तटस्थ बस्ने, चीन तटस्थ बस्ने, नेपाल चाहिँ नि अब के अरे अमेरिकाको पक्षमा उभिने हो। यो खालको कुराहरू जुन भएको छ, यी विसङ्गतिपूर्ण कुराहरू हुन्। फरेन पोलिसीमा आवश्यक छलफल नगरिकन, विशेषज्ञहरूको पनि राय नलिकन, इभन परराष्ट्र मन्त्रालयको पनि राम्रोसँगले राय नलिकन त्यो प्रकारका चाहिँ नीतिहरू अपनाइए त्यति बेला।
त्यो मात्र होइन, आजकै दिन हेर्दा पनि दूतावासका कर्मचारीहरू, राजदूतहरू प्रत्येक मन्त्रालय मन्त्रालय र नेता नेता चार्दै गरेको र त्यति धेरै सक्रियता लाग्छ।
मैले
परराष्ट्र मन्त्री नै मन्त्री छन् यो देशमा, जस्तो गरी उहाँहरूले व्यवहार गरिराख्नु भएको छ। हेर्नुहोस्, त्यो हदको खुल्लापन, त्यो हदको एक्सिस, त्यो हदको किचन एक्सिस त तपाईँहरूले दिइराख्नु भएको छ।
हो, अब यस्तो छ,
फेरि हेर्नुहोस्, यो विडम्बना छ।
अब यो त म प्रधान
मैले एउटा आर्टिकल पढ्दै थिएँ क्या, म ठ्याक्कै बिर्सेँ, सायद अमित ढकालजीको हुनुपर्छ। भारत भोलिको सरकारसँग डिल गर्छ, चीन आजको सरकारसँग डिल गर्छ, यसले पनि हामीसँग कति विदेशी चलखेल छ भन्ने प्रश्न पार्छ भने उहाँले, सायद उहाँले नै हो जस्तो लाग्छ, मैले कहाँ पढिरहेको थिएँ त्यस्तो त्यो हदको हामी विदेशी हस्तक्षेपलाई निम्ता दिइरहेछौँ भन्ने उहाँको आशय थियो कि यो हदको रहेछ।
त्यो कुरा छ। त्यो चाहिँ त्यो प्रधानमन्त्री जो हुन्छ उसले यो कुरा गम्भीरतापूर्वक लिनुपर्छ। म प्रधानमन्त्री भएको बेलामा हाम्रो उपेन्द्र यादव चाहिँ नि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँसँग हामीले सल्लाह गरिकन यो जथाभावी विदेशीहरूले भेटघाट आदि इत्यादि गर्ने, इन्टरफेयर गर्ने खालको जुन कुराहरू छन् यसलाई रोक्न हामी एउटा चाहिँ नि कोड अफ कन्डक्ट बनाऊँ भने हामीले कोड अफ कन्डक्ट डेभलप गऱ्यौँ हेर्नुहोस् त्यति बेला। त्यो राम्रो चिज छ।
तर हाम्रो सरकार ढालिहालियो, अनि त्यसपछि त्यो कोड अफ कन्डक्ट पनि चलायो।
अब अन्त्यमा पूर्व प्रधानमन्त्रीज्यू, जस्तो ओली सरकारका प्रति त तपाईँहरूको मतभेद नै छ, यो सरकार ढले नै हुन्थ्योस् भन्ने तपाईँहरू कामना गर्नुभएको छ, धुपै हाल्नुभयो होला, एउटा पाटो रह्यो।
अब अहिले तपाईँले भनेको कुरा
तर सङ्गति मिल्ने हिसाबले त यो गोत्रको हिसाबले पनि तपाईँहरूको र अब पहिले त स्कुलिङ नै एउटै हो, तपाईँहरूको एउटै पार्टीमा हुनुहुन्थ्यो। विगतको जो नियति छ, चीन पहिले गएर आउने बित्तिकै त्यो सरकार लामो समय गएको छैन, चाहे त्यो तपाईँको सरकार होस् चाहे प्रचण्डको सरकार होस्। अब प्रचण्डको सरकार त प्रधान सेनापति प्रकरणदेखि लिएर तपाईँ नै त्यति बेला एमालेको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूले ढाडस दिएका कारण पनि प्रचण्ड अलिक बढी परिबन्धमा परेको भन्छन् त्यो बेला, होइन? त्यो एउटा पाटो रह्यो। यसपटकको सरकारको नियति त्यस्तो हुन्छ कि यो सुखद नै रहला, के अनुमान लगाउन वा विश्लेषण गर्न सकिन्छ?
अब यो चाहिँ अब प्रधानमन्त्रीको अस्तिको दरबार मार्गको भाषण, त्यहाँ उहाँले हामी चीनसँग अब ऋण लिँदैनौँ, हामी अनुदान मात्रै लिन्छौँ भनेर भाषण गर्नुभयो। अब आजको भेटघाटमा पनि उहाँले अब अहिले हामी चाहिँ ऋण लिँदैनौँ भनेर भन्नुभयो। अब मैले चाहिँ त्यसको जवाफ के भने तपाईँको यसपटकको भ्रमणमा ऋण नलिने हो भने यो तपाईँहरू रुलिङ पार्टीको आफ्नो एउटा सहमतिको कुरा होला, बेगल कुरा भयो। तर यो चाहिँ अब नीति बनाउनु भयो, यस्तो चाहिँ चीनसँग चाहिँ ऋण चाहिँ कहिले नलिने भन्ने नीति बनाउन खोज्नुभयो भने यो दुर्भाग्यपूर्ण कुरा हुन्छ र त्यो कुनै हालतले पनि नेपाललाई मान्य हुनेवाला छैन। त्यस कारण त्यसबारेमा सोच्नुहोस्, यो के गर्न खोज्या हो भन्ने कुरा मैले जवाब दिएको छु।
हजुर।
हो, यही नै है। अब उहाँले कतिको यतापट्टि कङ्ग्रेससँग कति गहिरो सम्बन्ध बनाउनु भएको छ, समझदारी बनाउनु भएको छ, सरकारको आयु त त्यसमाथि निर्भर गर्छ। हेर्नुहोस्, अब चीनसँगको सम्बन्धको जुन कुरा छ, चीन नेपालप्रति जहिले जस्तो सुकै सरकार हुँदाखेरि पनि नेपालप्रति चीनको चाहिँ सहानुभूति र समर्थन रहेको छ कि नेपालको राष्ट्रिय स्वतन्त्रता र नेपाल सार्वभौम सत्ताको रक्षा र नेपालले आफूले विकास गर्ने बाटो, आफूले हिँड्ने बाटो नेपाली जनताले निर्णय गर्न पाउँछन्, त्यसलाई हामी समर्थन गर्छौँ भन्ने चीनको त्यो अडान छ। र नेपाललाई चाहिने नेपाल सरकारले जे भन्छ त्यो सहयोग चाहिँ हामी दिन्छौँ भन्ने ढङ्गले उनीहरूले भन्दै गर्दै पनि आएका छन्। त्यस कारणले अब केपी कमरेड जाँदाखेरि पनि उनीहरूले निश्चित केही केही उपहारहरू पक्कै दिन्छन्, हेर्नुहोस्। तर अब आन्तरिक राजनीति चाहिँ यहाँको कुरा हो। जहाँसम्म मेरो कुरा छ, अब तपाईँले धुप हाल्ने कुरा गर्नुभयो, म त धुप नहाल्ने, म भौतिकवादी पनि हुँ, म कहिले धुप पनि हाल्दिनँ।
होइन, सांस्कृतिक सभ्यताको पक्षधरता हो नि, हाम्रो त सांस्कृतिक पक्ष पनि हो नि।
हाल्नेहरूलाई म विरोध गर्दिनँ, हाल्नेहरूलाई म विरोध गर्दिनँ, होइन। त्यसो हुनाले त्यो धुप हाल्ने कुरा पनि छैन। नेपाल र चीनको सम्बन्ध प्रधानमन्त्री जाँदाखेरि राम्रो बनाएर आउनुहोस्।
तर मेरो प्रश्न चाहिँ जो विगतको नियति थियो तपाईँको सरकार वा प्रचण्डको सरकार चीनबाट आए पछाडि कति समय गएर भन्ने त ती त यदि संयोग थिएनन् भने त्यस्तो नियति दोहोरिनेवाला छ कि यो लम्बियोस् भन्ने कामना हो त तपाईँहरूको? मेरो त यो प्रश्न हो नि त, तपाईँले यसको जवाब दिनै चाहनुभयो।
नेपाललाई अलि बढी हित हुने र यो नेपाललाई आफ्नो हिसाबले चाहिँ ट्र्यापमा पारेर चीनका विरुद्ध प्रयोग गर्नुपर्छ भन्ने चाहना राख्नेहरूको स्वार्थमा टकरा पुग्ने खालको कुरा केही पनि भयो भने तपाईँले गरेको आशंकातिर मुलुक जान सक्छ, जान सक्छ।
जान सक्छ। हस्, तर त्यस्तो नहोस् हामी कामना गर्छौँ।
हस्,
यो हाम्रो आन्तरिक मामिला हो। यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।